ड्राइभर्सहरू भनेको, चालकहरू भनेको कुनै पनि देशको अर्थव्यवस्थाको मौन शक्ति हो, साइलेन्ट स्ट्रेङ्थ हो, पावर। अनि ड्राइभरहरू छैन भने आज इमेजिन गरौँ, कल्पना गरौँ कि एक दिन सिक्किमको ड्राइभर्सहरूले गाडी नचलाउने निर्णय गर्यो भने सिक्किमको हालत के हुन्छ? बजार बन्द हुन्छ, व्यापार ठप्प हुन्छ, सैकडौँ मान्छे बेरोजगार हुन्छ, स्कुल बन्द हुन्छ, हस्पिटल सुनसान हुन्छ, केही चल्दैन। अनि त्यति ठुलो महत्त्वपूर्ण जिम्मेवारी निभाएको। तर आज यति महत्त्वपूर्ण पेसा हो, यति इम्पोर्टेन्ट प्रोफेसन हो, अनि उहाँहरू जस्तो एउटा देशको मेरुदण्डलाई अहिलेको वर्तमान सरकारले खिल्ली ठट्टा गर्छ, हँस्यौलीको पात्र बनाएको छ। उहाँहरूलाई भन्छ डिल डिलमा गाडी लगिदिनु अरे, डिलमा गाडी लगेर अफिसरलाई के भन्नु अरे। अनि त्यसको मतलबको कि सिक्किमलाई सञ्चालन गर्ने मुखियाको ड्राइभर्सहरूप्रति हेर्ने दृष्टिकोण सही छैन भन्ने स्पष्ट भएको छ। आज संसारमा जुन चाहिँ देशमा सबभन्दा ज्यादा ड्राइभरको सम्मान इज्जत भएको छ, जुन चाहिँ देशले सबभन्दा ज्यादा ड्राइभर्सको योगदानलाई कदर गर्छ, सम्मान गर्छ, त्यो देश सबभन्दा अगाडि गएको छ। अनि त्यो देश पर्छ जापान। संसारमा सबैभन्दा ज्यादा ड्राइभरले इज्जत सम्मान पाएको देश हो जापान। त्यसको बादमा युके आउँछ, इङ्ल्यान्ड आउँछ। अनि त्यो देशहरूले अझ ड्राइभर्सहरूले सम्मान गरेको छ भने हाम्रो पनि सिटिजन एक्सन पार्टी पनि चाहन्छ कि हामीले कुरा बुझेको छौँ, जानेको छौँ, जबसम्म सम्मानित पेसाको रूपमा ड्राइभिङ पेसालाई स्थापित हुँदैन तबसम्म हाम्रो इकोनोमी, हाम्रो अर्थव्यवस्था मजबुत हुन सक्दैन। ड्राइभर्सहरूलाई हामीले जति सुविधा दिन्छौँ त्यति नै स्टेटको या देशको इकोनोमी बढेर जान्छ, अर्थव्यवस्था मजबुत भएर जान्छ। अनि जति अर्थव्यवस्था मजबुत हुन्छ त्यति नै बेरोजगारी हट्छ, गरिबी घट्छ, हाम्रो पूर्वाधार राम्रो हुँदै जान्छ। त्यसकारणले गर्दाखेरि हाम्रो प्रतिज्ञा हो या हाम्रो यो बाचा हो, हाम्रो प्रमिस हो सिक्किमको सबै ड्राइभर्सहरूलाई या ड्राइभर पेसालाई अपनाउन चाहने युवाहरूको लागि हाम्रो सन्देश हो कि हामी तपाईँहरूको यो पेसालाई उच्च कोटिको पेसा बनाउन चाहन्छौँ। हामी तपाईँलाई सबभन्दा ज्यादा सम्मान दिन चाहन्छौँ। तपाईँहरू कसैबाट पनि तपाईँलाई तँ भनेर बाटोमा गाडी नरोकोस्, कसैले पनि गाली नगरोस्, त्यस्तो हामीले कानुन बनाउने त हामीले वचन दिएको छौँ। अस्तिको चुनावमा, बितेको चुनावमा हामीले बाचा गरेको छौँ कि सिटिजन एक्सन पार्टीको सरकारमा सिक्किममा Drivers Atrocities Prevention of Atrocities Act हामी ल्याउँछौँ भनेको छौँ। त्यो भनेको के हो? आज ड्राइभिङ पेसा गर्नेहरूलाई कुन दृष्टिले हेरिन्छ? म एकजना सिनियर, मभन्दा सिनियर दाजु हुनुहुन्थ्यो। म एकदम राम्रो परिवार, राम्रो पढेको, धेरै अगाडि ग्रेजुएट गरेको। अनि उहाँले ट्याक्सी कुदाउनुहुन्थ्यो, सर्भिस गाडी गान्तोक। अनि उहाँ यति राम्रो चिटिक्क ड्रेस लगाएर, लुगा लगाएर जहिले सर्भिस कुदाउँथ्यो। अनि उहाँले एकदम मजाले गाडी कुदाउँथ्यो। अनि एक दिन उहाँसँग मैले बात गर्दा उहाँले भन्नुभयो, भाइ यो ड्राइभिङ पेसा चाहिँ मलाई साह्रै मनपर्छ। उहाँले ड्राइभिङ नगर्दा पनि घरको अवस्था एकदमै राम्रो, गाडी नकुदाउँदा पनि हुन्थ्यो, सर्भिस गाडी कुदाउँथ्यो, तर मलाई साह्रै मन परेको पेसा भने सधैँ कुदाउँथ्यो। अनि एक दिन त्यो पेसा छोडेर उहाँ सरकारी जागिरमा जानुभयो, सरकारी नोकरीमा जानुभयो, अहिले गभर्मेन्ट जब गर्नुहुन्छ। अनि बादमा गभर्मेन्ट जब भएपछि मेरो भेटघाट भयो, मैले सोधेँ, तपाईँले त ड्राइभिङ पेसा साह्रै मनपर्छ भन्नुहुन्थ्यो, छोडेर जानुभयो त भनेको। होइन भाइ, मैले यसकारण छोडेँ, मलाई अहिले पनि मनपर्छ, तर म गाडी कुदाएर गइरहेको हुन्छु, पुलिसले रोक्छ, ओइ भने तँ भन्छ, जहिले तँ भनेर बोल्यो। कोही बेला मेरो परिवारको छ, मेरो साथीहरू छ, म गाउँ, मेरो गाउँले लिएर गाडीमा लिएर हिँड्दै गरेको हुन्छु, तर मलाई कहिले पनि तिमीसम्म पनि भनेन पुलिसले, तँ भन्यो। र त्यो भन्दाखेरि मलाई साह्रै नै मनमा लाग्यो कि यति साह्रो अवहेलित रहेछ यहाँनिर त। म परिवारसँग कोही बेला वाइफ लिएर हिँडिरहेको छु, अनि ट्याक्सी कुदायो भन्दामा चाहिँ तँ भन्दा रहेछ, र मेरो वाइफकै अगाडि पनि म सरम परेँ र मैले यो पेसा छोडेँ भनेर भन्यो। आज इमेजिन गरौँ कि सिक्किमको ड्राइभर्सहरूले सबले आफ्नो पेसा छोड्यो भने हालत हाम्रो के हुन्छ? हामी अगाडि बढ्न सक्छौँ, हाम्रो इकोनोमी, हाम्रो देश अगाडि बढ्न सक्छ। तर त्यस्तो महत्त्वपूर्ण पेसा अपनाउनेलाई आज किन उहाँहरू एउटा सम्मानको जिन्दगी पाउँदैन? उहाँहरू जहिले पनि हामी चेकपोस्टमा देख्छौँ, ठुलो गाडी कुदाएर आएको, चिल्लो गाडी, लामो गाडीकोलाई केही भन्दैन। जब ट्याक्सी कुदाउँछ, जब ट्रक कुदाउँछ अनि सबभन्दा ज्यादा चाहिँ उहाँहरूलाई हेपिन्छ, उहाँहरूलाई नै नराम्रो कुराले भन्छ। त्यस कारणले गर्दाखेरि हामी यस्तो कानुन ल्याउँछौँ कि जसले ड्राइभरलाई तँ भन्छ जेलमा कुहियो हो। कुनै पनि जस्तै राजनीतिक उसको पाउँछ होस् अनि हामी जेलमा सडाउने कानुन हामी बनाउँछौँ। कसैलाई पनि हेला गरेर अपमानित गरेर तँ भन्नु पाउँदैन। तँ भन्ने शब्द हाम्रो नेपालीमा कि हाम्रो एकदम नजिककोलाई भन्छौँ, प्यारोलाई भन्छौँ कि हेपेर भन्छौँ, यो शब्द प्रयोग गर्छौँ। त्यस कारणले गर्दा हामी यस्तो कानुन हामी ल्याउने निश्चय गरेको छौँ। अघि हाम्रो सञ्जयज्यूले कस्तो मार्मिक कुरा गर्नुभयो। 10,000 रुपियाँ तलब पाउँछ, उहाँहरू गाडी कुदाउँछ, ट्रक कुदाउँछ। 60, 70, 80 हजार रुपियाँ तलब पाउनेलाई चाहिँ 10,000को तलबबाट आज त्यहाँनिर घुस खुवाएर उहाँहरू पेट पाल्नुपर्छ, परिवार पाल्नुपर्छ। के व्यवस्था हो यो? के व्यवस्था यो? आज ड्राइभरहरू तपाईँहरूको योगदान, आज ट्रकको ड्राइभरहरू देख्दाखेरि मलाई दुःख लाग्छ। उहाँहरू रातभरि सुत्दैन। हामी सबजना सुतिरहेको बेलामा राज्यको इकोनोमी चलाउनु, हामी भोकै नहोस् भनेर, तिर्खाइ नहोस् भनेर उहाँहरू रासन बोकेर कुद्छ, सिमेन्ट बोकेर कुद्छ। कोही कसैको पनि घर निर्माण हुँदैछ, उसको सपना छ राम्रो घर बनाउने, उसको सपना छिट्टै पुरा होस् भनेर आज ढुङ्गा लड्दैछ भने पनि, पहिरो जाँदैछ भने, रातभरि पानी आउँदैछ भने टाइममा सिमेन्ट पुर्याउनु उहाँ कुद्छ, रड पुर्याउनु कुद्छ। तर उहाँहरूलाई किन आज हाम्रो व्यवस्थाले अपमानित गर्छ? उहाँहरूलाई किन अपमानित गर्छ? अनि के व्यवस्था यो निर्माण गरेको छ? आज देशको विकासमा यत्रो ठुलो योगदान। आज गाउँमा कोही बिमारी भयो भने हस्पिटल लिएर जानुपर्छ त्यो ट्याक्सी ड्राइभर। बिहान उठेर पश्चिम जिल्लाको ट्याक्सी ड्राइभर 3 बजी उठ्नुपर्छ, हिँड्नुपर्छ, गान्तोक पुग्नुपर्छ। फेरि राति 10 बजी घर पुग्छ, बिहान 3 बजी कुद्नुपर्छ। अनि उहाँहरूलाई नै जहाँ भेट्यो, जहाँ रोक्यो, दग्दी उहाँहरूलाई दियो। अनि आज ड्राइभर्सले के पाए? न राम्रो सडक छ। आज कोही पनि यो बाटो हिँड्नुहोस्, एक दिन हिँड्दाखेरि मान्छे सिक्किमको बाटो घर आइपुग्दाखेरि जिउ आइआर आथा भन्दै आइपुग्छ। तर त्यो ड्राइभर्सहरू जो डेली त्यही बाटो कुद्नुपर्छ, कस्तो हुन्छ होला? मुटु कति थर्किन्छ उहाँहरूको। खै त्यतिको संवेदना, त्यति बुझ्ने व्यवस्था खोइ? त्यस कारणले गर्दाखेरि यो सरकारको काम देख्दाखेरि एउटा कथाको याद आउँछ। एउटा देशमा एउटा राजा थिएछ। त्यो राजाले भन्थ्यो कि म तपाईँको त नम्र सेवक हो, म तपाईँहरूको त नोकर हो भनेर राजाले जहिले भन्थ्यो। अनि उसले भन्थ्यो, म सधैँ तपाईँहरूको कल्याणको लागि, तपाईँहरू हितमा लागि म लागि परेको छु भनेर भन्थ्यो। जनताले राजाको कुरा पत्याउँथ्यो, ताली बजाउँथ्यो, ताली बजाउँथ्यो, सम्मान गर्थ्यो, उसलाई ढोक्थ्यो त्यो राजालाई। अनि तर त्यो राजाको भाषण पछाडि चाहिँ जहिले पनि ऊ चाहिँ त्यो राजा चाहिँ त्यो राजाको खजानाको चाहिँ भोको हुन्थ्यो। त्यो भाषण गर्यो तर पैसा चाहिँ उसलाई चाहियो। अनि त्यसको लागि जनतालाई चाहिँ कर लाउँथ्यो, ट्याक्स लाउँथ्यो। जनतालाई यस्तो ट्याक्स लगायो, खोला तरेको पनि ट्याक्स, खोला तर्दा पनि ट्याक्स, बजार जाँदा पनि ट्याक्स। अनि यसरी घाम लागेर त्यो घाम चाहिँ घरमा आउँदाखेरि, घरमा घाम छिर्दाखेरि पनि ट्याक्सै तिर्नुपर्ने लगायो राजाले। ऊ त सेवक बन्दैछ। अनि जनताले विरोध गर्छ, होइन यो त अत्याचारै भयो, ज्यादा ट्याक्स लगायो, यत्रो कर त लाउनु पाउँदैन भनेर भन्यो। राजाले के भन्यो, म त तपाईँहरूको सेवाको लागि पैसा उठाउँदैछु नि, म राज्यलाई मजबुत बनाउँदैछु। राज्यमा तपाईँले जति बेसी कर तिर्छ हाम्रो राज्य त्यति मजबुत, देश मजबुत हुन्छ, अनि तपाईँहरूकै सेवा गर्छु भनेर भन्यो। तर जनताले हेर्दैछ राजाको महल बढ्दैछ, महल अझै बढेर ठुलो हुँदैछ, राजा मोटाउँदैछ, जनता भोको हुँदैछ कर तिरेको कारणले गर्दाखेरि। अनि राजाको खानपिनहरू बढेर जाँदैछ, उसको खानेकुराको व्यञ्जनहरू बढेर गयो, उसको सैनिकको संख्या बढेर गयो, जनता लुते हुँदै गयो। अनि त्यस्तो हुँदाखेरि चाहिँ एक दिन त्यो देशको एकजना बुढी आमाले उसको प्रतिवाद गर्छ बजारमा। उसले भन्छ कि जुन चाहिँ देशमा जनता चाहिँ पैसा नभएर भोकै बस्दैछ, त्यस्तो देशको सेवक चाहिँ मोटाउँदैन, कहिले पनि मोटो हुँदैन, त्यो देशको सेवक मोटो हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो त्याग बलिदान बिनाको सेवा चाहिँ यो शोषण हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सेवाको मुखौटा अपनाएर चाहिँ हामीलाई शोषण गर्दैछ भनेर उसले जनतालाई, उसले साथीहरूलाई बताउँछ, बजारमा ऊ चिच्याउँछ, कराउँछ। अनि यो सेवाको मुखौटा लाएर आएर हामीलाई शोषण गरेर हामीलाई पतला बनाउँदै, हामीलाई दुर्बल बनाउँदै यो राजा मोटाउँदैछ, उसको वरिपरिको सेना मोटाउँदैछ, उसको महल बढ्दैछ, हामी विरोध गर्नुपर्छ भनेर भन्छ। अनि जनताले बिस्तारो कुरा बुझ्दै जान्छ त्यो बुढी आमाको। अनि बुढी आमाले सही भनेको हुन्छ, अनि जनताले बिस्तारो कुरा बुझ्दै जान्छ। र आज जति पनि नयाँ पार्टीमा जोइन गर्नुहोस्, यो पनि तपाईँको हाम्रो आशिष राईज्यूले बजारमा बुढी आमाले कराएको जस्तो, चिच्याएको जस्तो उहाँले पनि चिच्याउँदा चिच्याउँदा सही कुरा गरेछ भने आज आउनु भएको छ। अब अझै बेसी आउनुपर्छ। सिक्किममा शोषण हुँदैछ, थाहै नपाई, यो एक्सप्लोइटेसन हो, ठुलो रूपमा एक्सप्लोइट हुँदैछ जनतालाई। आज बिजुलीको नाममा एक्सप्लोइटेसन, आज गाडीमाथि ट्याक्समा एक्सप्लोइटेसन, हरेक कुरामा चाहिँ जनतालाई निचोर्दैछ।